कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 5 गर्जमुनि र खजुवाका 25 बढी परिवारको झन्डै 20 बिघा क्षेत्रफलमा लगाइएको धानबाली जङ्गली हात्तीको बथानले नष्ट गरेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले करिब 20 बिघामा लगाइएको धानबालीमा क्षति पुर्याएको हो। स्थानीय राजबहादुर तमोली वर्षभरि खानका लागि खेतमा रोपेको धान पाक्नै लागेका बेला जङ्गली हात्तीको बथानले सखाप पारेपछि चिन्तित भएका छन्। एक बिघामा लगाएको धानबाली पुरै जङ्गली हात्तीले सखाप पारेको उनले बताए। धानका बाला सबै खाएका छन्, पराल मात्र बाँकी छन्। पछि खानका लागि धान खरिद गर्नुपर्ने अवस्था सिर्जना भएको उनको भनाइरहेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट शुक्रबार साँझ 7 बजे तिर हात्तीको बथान धानबालीमा छिरेको स्थानीय जया धामीले बताए। उनका अनुसार पछिल्लो 3 दिनयता जङ्गली हात्ती गाउँ पस्न थालेका छन्। वडाध्यक्ष चक्रबहादुर खड्काका अनुसार जङ्गली हात्तीले धानबालीमा क्षति पुर्याउन थालेपछि निकुञ्ज कार्यालयलाई नियन्त्रणका लागि आग्रह गरिएको बताए। नगरपालिकाबाट मनसायर जडानका लागि बजेटको व्यवस्था हुन नसक्दा प्रदेश र सङ्घ सरकारसँग माग गरिएको वडाध्यक्षको भनाइरहेको छ।